बुढा, छोरी लिन जाने भन्ने होइन, किन एक्लै आएर यहाँ बस्नु भएको? छिटो छिटो गरी कपडा लाउनुहोस्, जाउँ हिँड्नुहोस्।
लगाइसकेँ त कपडा, अब जान्छु। बिहान भर्खर उठेको, अलिक गाह्रो गाह्रो पनि भइरहेछ। यो त तल्लो खेतमा पानी लाएर आएको, अलिअलि झार पनि उखालेर आएको थिएँ, अलिक गाह्रो भएको छ। जान्छु, तलसम्म हिँड्नुपर्छ, फेरि गाडी छ कि छैन।
त्यही भएर पाइँदैन भनेर त छिटो गरी जानुहोस् क्या।
जान्छु, अलिकति तातो केही बनाइनौ, अलिकति केही खाएर जानु पाएको भए हुन्थ्यो। जता पाएँ त्यतै खान पनि मन लाग्दैन मलाई, होटलतिर पनि अलिक घिन लाग्छ। पहिलेदेखि नखाएको बानी, के गर्नु।
अहिले गाडी छुट्यो भने के गर्नु, फेरि छोरी लिन जान पाइँदैन। अहिले गइहाल्नुहोस्, वहीँ गएर त्यो होटेलतिर चिया खाए हुन्छ क्या। अहिले जमाना नि घिन मानेर हुन्छ भने। अहिले पाला तिजमा त जसरी भए पनि छोरीलाई लिएर आउनु नि। यत्रो 2-3 वर्ष भइसक्यो आएकी छैन। मलाई कस्तो छोरीको मुख हेर्न मन लागिछ बुढा।
मुख मात्रै होइन, जे जे हेरे पनि हेराउली। लिएर आउँछु क्या, म जस्तो गइसकेपछि ल्याउँदिनँ त। आफ्नो छोराछोरीलाई बाबुआमाको माया कति लाग्छ भन्ने कुरा हामीलाई पनि थाहा छ। अहिले पो बाबुआमा हुनुहुन्न बढी, पहिला पहिला बाबुआमालाई कति सम्झिन्थ्यो। अलिकति चाडबाड आयो कि काहीँ के भयो कि आमा बुवा भनेर सम्झिन्थ्यो। उसलाई पनि कति सम्झना आइराखेको होला। लिएर आइहाल्छु नि म, तिमी चिन्तै गर्नु पर्दैन के।
अनि हेर्नु न, काठमाडौँको जस्तो ठाउँमा के गरी बसिछे, कसरी बसिछे, अहिलेसम्म आउनी ओर्नी केही गर्दिन, कति निठुरी भए।
निष्ठुरी भएको होइन क्या, बिचरा उहाँ ज्वाइँ विदेश जानु भएको छ, ज्वाइँ नभएको बेलामा घर कुरेर बस्नु पर्यो। हाम्रो गाउँ जस्तो हो त लाठी, कति चोर लाग्छ अरे त्यहाँ त, गुन्डाहरूले लुटेर लान्छन् रे। सहरको घर कति ठुलो घर होला, म पनि अहिलेसम्म गएको छैन छोरीको घर। हेर न, 3-3 वर्ष भइसक्यो बिहा भएको, अहिलेसम्म जान पाएको छैन। यसपालि त म छोरीलाई लिएर आउँछु। त्यही त, म छोरीलाई लिएर आइहाल्छु नि, तिमी चिन्ता नगर न। बिचरा छोरी, ज्वाइँ विदेशमा हुनुहुन्छ, सहरमा बसेको मान्छे, हाम्रो यहाँ जस्तो हो त? कता चोर आउँछ अरे, डाँकाहरू आउँछन् रे, दिउँसै घर चोरेर लान्छ अरे के सहरमा। हाम्रो गाउँघर जस्तो हो त? त्यो ठाउँमा त त्यस्तो हुन्छ के। त्यही भएर तिमी चिन्ता नगर न, म छोरीलाई लिएर आइहाल्छु। अब आज त भ्याइँदैन, जाँदै ठिक होला। भोलि छोरीसँग कुरा गरेर भ्याएँ भने म भोलि आउँछु, भ्याइनँ भने पर्सि आउँला।
हस् बुढा हस्, ल जानुहोस् क्या, बसिरहनु हुँदैन, धेरै बेर लाग्छ।
ल ल, मेरो ब्यागमा हालिदिएर रहेछौ, भइहाल्यो नि त। अब जान्छु म।
हस् बुढा, अलिअलि पैसा बच्यो भनेदेखि लिएर आउनुहोस् है, छोरीलाई उहाँ मिठो मिठो खुवाउनु पर्छ।
आफ्ना सन्तान हुन् के लाठी, यही रगतबाट हुर्केका छोराछोरी होइनन्? तैँले सम्झी त एकचोटि, कसरी अर्काको घरबाट ल्याएको पिठो, रुखो पिठो मिठो खाएर हुर्केकी छोरी हो। त्यसरी मिठै खानुपर्छ भन्ने छैन नि, फेरि आफ्नो माइतमा आइपुग्दाखेरि कति आनन्द हुन्छ होला त्यो छोरीलाई है। ल ल, पैसा गोजीमा राखिदिएको भए भइहाल्यो नि, म जान्छु।
अलिअलि पैसा बच्यो भने लिएर आउनुहोस् है बुढा, मिठो चोखो यसो ल्याएर खान दिनु पर्यो नि। तीज जस्तो चाडमा फेरि मिठो चोखो बनाएर खुवाउन मन लागिहाल्छ, बाबुआमाको मन त हो नि।
हे लाठी, चिन्तै नगर न, बच्नेसम्म त म बचाइहाल्छु नि। त्यही मोटर भाडा अलिकति तिर्नु पर्ला, सहरको ठाउँमा अब हिँडेर जाने कुरा भएन। अरू पैसा त बचाइहाल्छु नि, म होटलतिर पनि त्यस्तो खान्न। अनि आउँदाखेरि बाउ छोरी हुन्छौँ, छोरीलाई यसो दुई चार पैसा खर्च चाहियो भने दिन्छु, नत्र लिएर आइहाल्छु नि, तिमी चिन्ता नगर न। माइतमा आइसकेपछि जुनसुकै चेली पनि कति खुसी हुन्छन्, थाहा छैन तँलाई? मेरो आमाले भन्ने गर्थे क्या, वर्षेनीको पोथ्रो पनि फुटुक्क नाघेर जान्छ नि माइत जाँदाखेरि। त्यहाँमाथि तीज, तीजमा छोरी आउँदाखेरि कति खुसी हुन्छ होला है त। ल ठिक छ, म निस्केँ है त।
तपाईँलाई भन्दा मलाई धेर थाहा छ माइत जाँदा कस्तो हुन्छ भनेर। ल जानुहोस् बुढो, ढिला हुन्छ क्या। अहिले छोरीलाई लिएर आउनलाई घरमा राति राति होला फेरि पुग्नलाई।
ल ल।
ए नमस्ते बुवा, खबरै नगरी आइछ त।
नमस्ते छोरी, नमस्ते। अनि आफ्नो छोरीको घर आउँदा पनि खबर गरेर आउनुपर्छ त।
अनि घर त देख्छ थिएन हजुरले, कसरी आइछ त अनि?
ए, मैले ऊ त्यहाँ एकजना पर भाइलाई भेटेको थिएँ, सीमाको घर कुन हो भनेको, त्यो भाइले ऊ त्यो परको घर हो दाइ भनेर देखाइदियो। त्यही भएर सोध्दै सोध्दै आएको नि छोरी।
ए हस् बुवा, माथि गएर गफ गरौँ न
ल ल, हिँड।
ल।
बुवा के टोलाएर बसेको, माथि जाऊँ न। माथि। यही हो बुवा हाम्रो घर।
त्यही त, कस्तो राम्रो रहेछ है छोरी। कति खर्च लाग्यो होला यत्रो ठुलो ढलाने घर बनाएर बुट्टै बुट्टा हालेर रहेछ।
खर्चको त कुरा नगरौँ न बुवा।
त्यही त है, कस्तो राम्रो बुट्टा हाले के यो माथितिर नि।
यो अहिलेको चलेको डिजाइन रे क्या बुवा।
ए
आइस बुवा बसौँ।
कस्तो राम्रो रहेछ है छोरी।
अहिलेको डिजाइन रे बुवा यो।
त्यही त, हाम्रो त गाउँमा माटोको घर, माटोको घरमा बसेको मलाई त कस्तो राम्रो लाग्यो। कति खर्च भयो होला है यस्तो घर बनाउँदा।
खर्च त धेरै हुँदो रहेछ नि।
ए ज्वाइँ साहब त विदेश हुनुहुन्छ क्यारे?
त्यही विदेशकै पैसाले बनाएको बुवा यो।
ए कस्तो धेरै लगानी गरेर रहेछ। अनि छोरी, तेरो कपाल त सबै फुलिसक्यो क्या हो, सेतो सेतो देख्छु म त।
कहाँ फुल्नु नि बुवा, कति पैसा खर्च गरेर यो कलर गरेको छु बुवा पनि। यो फेसन हो क्या सहरतिरको।
लौ, हाम्रो गाउँतिर कालो कपाल भएको मान्छेलाई त राम्रो भन्थे, मेरो यहाँ बुढेसकाल लागेर कपाल फुलिसक्यो, भर्खरको मान्छे के गरे त यस्तो भने।
बुवाको पनि अब यसो कपाल फुलेछ, गएर कलर गरौँ क्या पार्लर गएर बुवा।
ए म त गर्दिनँ छोरी, अब बुढेसकाल लागेर फुल्यो, अब के कलर गरिराख्नु पर्यो।
ए अनि बुवा घरतिर के छ, आमालाई के छ?
आमालाई सन्चै छ नानी, अब सन्चै छ त के भन्नु, अलिअलि ज्वरो आछ, टाउको दुख्यो भन्दै थिएँ। त्यो र आमाको त्यही त हो नि, घोडा सोडा दुख्ने यताउति समस्या छ। अनि यसपालि त 3-3 वर्ष भइसक्यो छोरी त घर नआएको। आमाले कस्तो यसपालि छोरी आएपछि त कति खुसी हुन्छु भनेर बसेको छु। म त तीज पनि अब 2-3 दिन पछाडि आउन थाल्यो, अनि त्यो तीजको लागि पो लिन आएको त।
अनि बुवा बाटो अप्ठ्यारो थियो होला, कसरी आइसो त उहाँदेखि?
ए म माथिबाट पहिल्यैदेखि हिँडेको मान्छे छोरी, हिँडेर तल बजारसम्म आएँ, बजारमा आइसकेपछि मोटर भेट्टाएँ, मोटर चढेर आएको नि।
ए अनि भाइले फोन गरेको छ कि छैन, के छ भाइको खबर?
खोइ छोरी, भाइले फोनै गर्दैन भने हेर्न, त्यत्रो दुःख गरेर पढायो, त्यो फोन पनि बुझिँदैन गाउँमा, फोन पनि सानो फोन छ, त्यही भएर होला। खोइ हिजो आज त गरेको छैन छोरी भाइले फोन।
ए विदेशदेखि फोन गर्न धेरै पैसा लाग्छ, मेसेन्जर फेसबुक चलाइसिन्न हजुरले, त्यही भरले नि।
खोइ त्यस्तो त अब पहिला आफूले चलाइनँ, त्यो मेसेन्जर फेसबुक भनेको के हो थाहा नै छैन छोरी मलाई त। अब पहिलादेखि चलाएको भए पो, अब कपाल सबै फुलिसक्यो, अहिलेसम्म चलाइनँ, अब चलाउँदिनँ म, थाहा नै छैन त्यो कुरा के हो।
अनि मम्मीलाई कस्तो छ त बुवा?
तेरो मम्मीलाई कस्तो हुनु, अलि रोगी रोगी छ, तँलाई थाहा छँदैछ, कहिले घोडा दुख्यो भन्छ, कहिले टाउको दुख्यो भन्छ। हिजो त अलिअलि ज्वरो पनि आएको छ, बुढा के गर्ने होला भन्दै थिएँ। अब म फेरि 2-3 दिन मात्रै बाँकी छ तीज आउनलाई, अहिले गएन भने फेरि फर्किँदा ढिला होला भनेर म हिँडेँ। घाँस सास पनि काट्नुपर्ने, वस्तु बाख्रा साख्रा पनि छ, त्यस्तो नराम्रो त छैन छोरी। अब माइत गएपछि थाहा पाइहाल्छस् नि कस्तो रहेछ भन्ने कुरा त।
माइत जाने त भनेको नि बुवा, 3-4 वर्ष भइसक्यो तिजमा माइत नगएको, कति जाने रहर छ तर के गर्नु, सासू मम्मीहरू उता तीर्थ गइसकेछ, कहिले आइसिन्छ। एक महिना जति उता इन्डिया चार धाम गएको रे कि। अब बाबुको पनि बिदा जम्मा एक दिन हुन्छ, अब बच्चाको पढाइ छुट्छ, हजुरको नातिको थाहा छँदैछ, अब नाति पनि सानै छ, ज्वाइँ पनि विदेश भइसिन्छ, घर त छोडेर हिँड्नै मिल्दैन बुवा। हिजो आज चोरको फेरि यस्तो बेगबेकी छैन नि, त्यही भएर नि खोइ अब त गाउँमा जानै पनि सक्दिनँ बुवा, त्यो गाडीको बाटो त म त हिँड्नै सक्दिनँ, त्यो गाडीमा त चढ्नै सक्दिनँ उल्टी भएर। अनि त्यो गाउँको त्यो जङ्गलहरूमा त अब एलर्जी पनि आउँछ बुवा, खै के गर्ने गर्ने।
कर्म चाहिँ खुब गर्नु हुँदो रहेछ, त पनि पहिल्यैदेखि धर्म कर्ममा चाहिँ अलिक चासो राख्थिस्, घर चाहिँ राम्रो परेछ, खुसी लाग्यो छोरी। अनि के भन्यो तैँले, पहिला त हिँडे कि मान्छे होस् नि, सक्दिनस् र त्यो गाउँ जानलाई भने।
अब त्यो यत्रो वर्ष भइसक्यो त्यो उकालो, ज्यान पनि मोटो, त्यहाँमाथि नाति पनि सानै छ, कसरी आउँ बुवा, गाडी त्यस्तै प्याक हुन्छ चाडबाडमा।
तेरी छोरी, अब मैले आमालाई कसरी मनाउनु त? त्यसो भन्छेस्, म त जसरी भए पनि म गएपछि लिएर आइहाल्छु नि। अनि बाउलाई देखेपछि छोरी आउँदिन त भनेछ, आमाले मलाई के भन्छ होला त छोरी? त्यसो नभन् छोरी, जसरी भए पनि जानुपर्छ। बाउ छोरी कुरा गर्दै गर्दै जाउँ, यताबाट मोटरमा जाउँला, त्यो उकालो बिस्तारै जाउँला, हुँदैन छोरी?
दर खाने यो चिन्ता नगर्छ न बुवा, उता अहिले पनि सहकारीहरू कक्काको दिनकै हिँडेको हिँडेको छु, दर त कति खानु कति खानु।
लौ, अनि सधैँ दर खाएर हुन्छ त? हाम्रो गाउँमा त तीज आएपछि दर खान्थे त छोरी, सधैँ खान्छन् यहाँ।
यहाँ त अब आज समूहको महिला समूहको, भोलि सहकारीको, के हो के के हो दिन के। अब अहिले पनि म त्यहाँनिर एउटा दर खाने प्रोग्राम छ त्यो सिलौटो भन्नेमा, यहाँ त बुवा सिलौटो रेस्टुरेन्ट, ससुराली रेस्टुरेन्ट, के के हो के के हो।
ए
अब अहिले नगई नहुनेछ बुवा मलाई।
लौ, यो तीजलाई पनि मान्छेले विकृति नै बनाए है छोरी। गाउँघरमा त एक दिन दर खान्छन्, भोलिपल्ट व्रत बस्छन्, पञ्चमी नुहाउँछन्, कति रमाइलोसँग मान्छन्। सहरमा त दिनकै दर खाने हुँदो रहेछ। यो सहर पनि हामी गाउँलेलाई चाहिँ मन पर्दो रहेछ छोरी। ठिकै छ त, आज दर खान जाने भए जा, बाउ छोरी भोलि बिस्तारै जाउँ न, हुँदैन छोरी?
पहिला पहिला त घाँस दाउरा त्यो गाउँमा मैले गरेकै हो नि बुवा। अब अहिले त शरीरले सुख पाएपछि खोइ म त यहीँ भर्याङमा तलमाथि गर्दा पनि थाक्छु भनेको। ज्वाइँले पनि फेरि केही गर्नु पर्दैन, तिमी बसेरै खाऊ भन्छन्। ती पसलसम्म पनि जानलाई खुर्र स्कुटर कि गाडी चढ्यो गयो। अहिले त म त हिँड्नै सक्दिनँ बुवा।
ऊ बेलामा त्यस्तो हिँड्थिस् छोरी, त्यति माथिको स्कुल कति दौडी दौडी हिँड्थिस्, पातलो लुकुरे थिइस्, मजाले कुदेर जान्थिस्। त्यो त लागेको छैन नि तँलाई?
रोग त लाग्छैन क्या बुवा, कहाँ रोग लाग्नु नि, अब सुख पाएको।
मलाई कस्तो खुसी लाग्यो छोरी, यति सुख पाइछ छोरीले भनेर। 3-3 वर्षदेखि तैँले बिहा गरेदेखि अहिलेसम्म आएको पनि छैन। यसपालि पनि सम्धि सम्धिन ढोकभेट फुकासी मात्र आउँछु भनेको, सम्धि सम्धिन उता बाहिर जानुभएको रहेछ। अनि आमाले जानुस् न, यसपालि त मलाई पनि सन्चो छैन, छोरीसँग एक मजाले कुरा गर्छु, छोरी कस्ती भयो होला भनेर पठाएको छे। हेर्न छोरी, अब तँ यसो भन्छेस्, अब उता आमा बाटो हेरेर बसेकी हुन्छ। सुख त पाइस् छोरी, तर सहरमा आएर तैँले सुख पाइस्। जन्म दिने तेरो बाबुआमा हेर्दा गाउँमा कति दुःख गरेर बाँचेका छन्। के गर्नु छोरी, जति दुःख गरे पनि यो अभागी खप्पर कहिल्यै सुख पाइँदो रहेनछ। तैँले त्यत्रो पढिस्, हामीलाई चटक्क बिर्सिदिस्। बिहा गरेर आएपछि 3-3 वर्षसम्म माइत फर्केर जान्नस्। हेर त, दुःख सुख गरेर त्यो पल्ला घरको काजीसँग ऋण गरेर छोरालाई विदेश पठाएको, पैसा पठाउनु हुँदो रहेछ ज्वाइँ साहबले। यत्रो घर बनाएछस्, यस्तो आनन्दले बसेछस्। खै छोरी, हाम्रो त्यस्तो सुखले बाँच्ने दिन आउँदैन होला है।
कति धेरै पिर लिइसक्यो के बुवा, पिर नलिसो न, दुःखपछि सुख आइहाल्छ नि। अब भाइ पनि भर्खर भर्खर गएको छ कमाउनलाई, उसलाई पनि त्यहाँनिर एडजस्ट हुँदै होला, कमाउँदै होला, फोन गरिहाल्छ नि। त्यही पनि के रहेछ म बुझ्छु, धेरै चिन्ता नलिसो। धेरै हजुरले दुःख गर्छ थियो र त अहिले हामीले सुख पाएको छौँ। अब आजभन्दा भोलिभन्दा भाइले पनि कमाएपछि काठमाडौँमा यस्तै घर बनिहाल्छ नि बुवा। हजुरको नि बिस्तारै बिस्तारै सबै थोक हुन्छ, एकैचोटि आत्तिनु हुँदैन कि बुवा।
तँ त भन्छेस् नि छोरी, तिमीहरू दुईटा सन्तानलाई हुर्काउँदा हुर्काउँदा सबै कपाल सेता हुन लागे। त्यो गाउँको बसाइ साह्रै दुःखद हुँदो रहेछ। मैले पनि सोचेको थिएँ रातपछि दिन आउँछ भनेर। खै रातपछि दिन त आउँदो रहेछ, तर दुःखपछि सुखको महसुस गर्न पाइनँ छोरी मैले। सायद म त यसरी दुःख गर्दा गर्दै कुनै दिन भगवानको प्यारो हुन्छु होला। तेरो आमाले पनि साह्रै चिन्ता गर्छे, कति दुःख गर्नुहुन्छ बुढा भन्छे। के गर्नु, गाउँमा दुःख नगरी खानै पाइँदैन छोरी। अहिले पनि हेर्न, अब छोरीसँग के कुरा गर्नु, पैसा देख्ने गाह्रो। आमाले त्यो 2-3 वटा कुखुराको भाले बेचेकी रहेछ, त्यो 3-4 हजार जम्मा गरेर सहर आएको। गाउँमा पैसा कमाउनलाई धेरै गाह्रो छ छोरी। तेरो भाइले पठाइदिन्छ कि भनेको, त्यो पनि खर्च पठाएको छैन। खैर ठिकै छ छोरी। अब बुढापाकाले भन्थे, नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै भन्थे। यो दुखी कर्म कहिले पनि सुखी हुन सक्दैन छोरी। ठिक छ, म यति गौरवित छु, मेरो छोरीले आज यति धेरै सुख पाएकी रहेछ। म त अघि तेरो घर हेर्ने बित्तिकै झन्डै लडेको। कस्तो राम्रो घर रहेछ। मैले सहरमा यस्तो राम्रो घर त छोरी देखेकै थिएन। म एकदम खुसी छु। ज्वाइँ साहबले कतिको माया गर्नुहुन्छ त छोरी तँलाई?
ज्वाइँ साहबले त धेरै माया गर्छन्छ नि, केही गर्नु पर्दैन, बस एउटा नातिको मात्र केयर गरे हुन्छ भनेर भन्छन्छ। अब सासू मम्मीले पनि धेरै कुरा सघाइदिन्छ, सबै ठिक छ के बुवा, मेरो चिन्ता गर्नु पर्दैन। अब हेर्छ न तिज पनि आइरहेछ, सासू मम्मी पनि बाहिर गइसकेको छ। अब मम्मी नभएको बेलामा फेरि अब ऊ मेरो आमा नभएको बेलामा गइछे भन्ने हो कि दिदीहरूले पनि अब भान्जा भान्जी आइसिन्छ, रमाइलो हुन्छ। अब यसपालि चाहिँ म आउनु पाउँदिनँ बुवा, अर्को वर्ष चाहिँ बरु म यसो मिलाएर ज्वाइँसँग कुरा गरेर आउँला। योचोटि चाहिँ अब घर छोड्न पनि मिल्दैन, ज्वाइँ पनि होइसिन्न, सासू मम्मी ससुराहरू कोही पनि होइसिन्न बुवा।
खै छोरी, कसरी जवाफ दिउँ? ज्वाइँ साहब पनि बाहिर होइसिँदो रहेछ, सम्झी सम्झिना पनि होइसिन्न। मलाई एउटै चिन्ता लागेको छ, तेरो आमाको मन मैले कसरी बुझाउनु होला? अलि सन्चो पनि छैन। अब गएर मैले के भन्नु? मैले अघि नै भने नि छोरी, म जसरी पनि छोरी लिएर आउँछु। बाउ जस्तो गइसकेपछि मेरो त्यति ज्ञानी छोरी पछि लागेर आइहाल्छ नि भनेको, अहिले त यसो भन्छेस्। खै छोरी, तेरो आमाको मन चाहिँ मैले कसरी बुझाउन सकौँला त?
ल बुवा, धेरै चिन्ता नगर्छौ, मेरो पनि त्यहाँ एउटा दर प्रोग्राममा जानु छ, अझ आराम गर्दै गर्छ। उहाँदेखिबाट थाकेर आइसक्यो, भोक पनि लाग्यो होला, म खाजा बनाउँछु, हजुर खाजा खाएर आराम गर्दै गर्छु। म एकछिन त्यो दर प्रोग्राममा गएर आउँछु, अनि बाउ छोरी बसेर बेलुका कुरा गरौँला नि है।
हुन्छ छोरी, थाक्न त थाकिया छ, बुढो शरीर, अब बुढेसकाल लागेपछि खासै खान त मन लाग्दो रहन्छ, तैपनि छोरीका आएको अब अलिअलि खानुपर्छ। के छ यसो छिटो गरेर बनाऊ न, तिमीलाई नि उता दरमा जानुपर्ने रहेछ। भरे बेलुका बाउछोरी मजाले कुरा गरौँला न है छोरी।
ए हस् बुवा, हस्।
ल छोरी ल, तिमी तयार गर, म यसो आराम गर्छु एकछिन।
ए।
ल छोरी ल, तँ अलि छिटै दर खाएर आइज है, म यसो पल्टिँदै गर्छु। साह्रै मिठो खाना बनाउँछ क्या यसले, खाजा पनि कस्तो मिठो बनाएको। ल खाट पनि कस्तो राम्रो बुटै बुटा भएको रहेछ, हेर हेरिरहँ जस्तो छ। मेरो छोरीले साह्रै सुख पाएकी रहेछ। अब के गर्नु, सुत्दा पनि यही खाटमा मैल लाग्ला जस्तो कपडा छ। जेसुकै होस्, आफ्नै छोरी हो, आफ्नै वंश, आनन्दले सुत्छु। अब त्यो पो कति बेला आउँछ, ठिकै छ, त्यो आएपछि बोलाउली, अनि बेलुका खानासाना खाएर मजाले बाउछोरी गफ गर्ने। आमा चाहिँले ल्याइदिन पाएको भए यो घर देखेर त्यो त यस्तो खुसी हुन्थ्यो कि कस्तो राम्रो घर परेछ। ल एकछिन सुत्छु अब।
ओहो दिदी, तपाईँ त मक्ख परेर हाँस्दै बस्नु भएको छ त एक्लै।
मलाई त आज कति खुसी लागेको छ नि बहिनी, त्यही भएर नि
अनि दाइ सीमालाई लिनु गएको भने होइन, आइपुग्नु भएको छैन?
आइपुग्नु भएको छैन नि। अब सहर जस्तो ठाउँमा टाढा छ नि त, त्यही भएर अब छोरी कतिखेर अब समय मिल्छ त्यतिखेर जाउँला बाबा भनेर होला। हिजै आउनुपर्ने, हेर्नु न आएको छैन आजसम्म। अब आउने बेला भयो होला।
म त आइसक्यो होला भन्दै झन् भेट्नलाई भनेर हस्याङ फस्याङ गरेर घाँस काटिराखेर आएको।
आफै मलाई झन् कहिले आउली जस्तो भएछ नि। अब के गर्नु भन्ने बित्तिकै टाढाको ठाउँबाट आइ नपुग्ने। भाइ मेरो छोरी त यति ज्ञानी यति स्वभावकी छे त, बाबुआमा भनेपछि त भुतुक्कै हुन्छ। अहिले त काठमाडौँमा ठुलो घर बनाएर कसरी बसेकी छे भनेर भन्छन् सबैजना। आफूले त अहिलेसम्म देखेको छैन, 3-3 वर्ष भइसक्यो आएकी छैन भने। त्यसले त काठमाडौँको घर छोड्यो भनेदेखि चोर लाग्छ रे, डाँका लाग्छ रे भनेर कुरा गरेर साध्य छैन। मेरो छोरीको त कति भाग्यमानी पो रहेछ, यस्तो ठाउँमा जन्मेर त्यस्तो ठाउँमा पुग्नु भनेको, त्यत्रो ठुलो सहरमा बस्न पाउनु भनेको त कम भाग्यमानी हो त नानी? ल तपाईँ आफै भन्नु त।
हो नि दिदी, त्यही त भने मैले पनि हजुरको छोरी अहिलेसम्म देखेकी छैन, नाम चाहिँ सीमा रे भनेको सुनेको। अब तपाईँहरूसँग चिनजान भइयो, त्यसपछि हजुरको छोरी आउँदैछ भनेर सुनेपछि कस्ती हुनुहुँदो रहेछ भनेर म पनि आएको।
अब के गर्नु, बिचारी आउँदै हुनुहुन्छ होला।
ल बस न बस, अहिले कति कोसेली ल्याउँछे, त्यत्रो सहरबाट आउने छोरी त ए आमा बाउलाई खुवाउँला भन्ने कत्रो चाहना होला। हामी केही नहुने मान्छे त आमा बाउलाई यति लगेर खाना दिन पाए कस्तो हुन्थ्यो भनेर यसो घरमा मिठो चोखो पाक्यो भनेदेखि आमा बाउै सम्झिन्थ्यौँ। उसले त हेर्नु त त्यस्तो सहरमा बसेर कति आमा बाउ सम्झिँदै अलि गाँसै पछि नानी, त्यति दयालु छ नि मेरो छोरी।
त्यही त, त्यो त हो दिदी, तर यति धेरै पनि खुसी नहुनुहोस्। अब सहर बजारकोतिरको मान्छेहरू त अलि स्वार्थी स्वार्थी हुन्छ अरे, त्यताको ठाउँको मान्छेहरू अलि आफ्नै पाराको हुन्छन् भन्छन्।
ए मोरी त्यस्तो कुरा नगर न, मेरो छोरी त त्यति छैन क्या, कति ज्ञानी छे, कस्तो माया गर्छ। सानो सानामा यहाँ मलाई केही काम गर्न दिन्न थिए, यति उहाँ त्यो वनतिर अस्यौली पाक्यो भनेदेखि नि मेरो मम्मी खान्छिन् भनेर त्यो बोगतो बनाई बनाई ल्याउँथे क्या, सोली कि बोगतो भन्छन् नि, ल्याएर खुवाउँथे मलाई।
अँ।
त्यति छ क्या, त्यस्तो नराम्रो सोच्न हुँदैन मेरो छोरीलाई त, अरू जति छैन।
ए होइन, राम्रै भयो त राम्रै कुरो हो, तर पनि सहर बजारको मान्छे अलिक त्यस्तै हुन्छ भन्ने सुने। आफू त अब सहर बजार भनेको देख्न नि पाइया छैन। अब यो गाउँघरमा घाँस काट्यो बस्यो यही त हो। तैपनि दिदी सहरबाट के के ल्याउने रहेछ मलाई पनि दिनु है।
आफै दिइहाल्छु नि।
त्यता त स्याउ नि हुन्छ अरे, अब यता त स्याउ होइन, त्यो नासपाती कि के भन्ने त हुन्छ।
त्यो जुलफी हुन्छ नि जुलफी, त्यो जुलफी त यति यति लिएर आउँछ। अनि त्यहाँबाट त्यो खुवा कि के भन्दो रहेछन् क्या, खुवा रे क्या खुवा,
अँ, कस्तो कस्तो नाम हो भाइ।
अँ हो त्यो नि ल्याउँछ। अनि यति लामा लामा भएको नि हुन्छ अरे त त्यो काठमाडौँतिर, त्यो पनि लिएर आउँछ होला। मलाई त त्यो जुलफी भनेपछि त कति मिठो लाग्छ, तिमीलाई पनि दिउँला नि अलिकति,
मैले त अहिलेसम्म चाखेकै छैन, अब ल्याइहाल्नु भयो भने खानुपर्छ नि। के गर्नु,
दुईजना मिलेर खाउँला, पिर नमान।
यो गाउँघरमा हेर्नु अब त्यही हो पाउने, यो गाउँतिर जे पायो त्यही खाने बानी। अब सहर भनेपछि त काठमाडौँ सहर होइन त हजुरको छोरी, आमामा त्यहाँ पुगेको मान्छे अब कस्तो हुनुभयो होला।
अँ त्यही त,
हामीलाई त के गर्नुहुन्थ्यो होला है, हामी त यस्तो झात्रा झुत्रे भएर बस्छौँ। अब तैपनि हजुर त आमा हो, आमालाई त माया गर्नु होला, मलाई पनि यसो चिनाउनु है छिमेकी नजिकको भनेर।
चिनाइहाल्छु नि त्यसलाई। त्यो अब आउँदाखेरि फोटो नि खिचेर ल्याउँछ होला घरको, कस्तो रहेछ हेरौली क्या घर पनि, मलाई पनि देखाउँछ होला नि, आफूले बनाएको घर त आमालाई कहिले देखाउँ जस्तो भइछ होला।
अनि त है त्यहाँ त ढलाने घर हुन्छ अरे, अनि खोइ कति 22 तला कि खोइ होइन होइन धरारा के के भन्ने पनि हुन्छ अरे होइन।
ओहो बुवा, रात परिसक्यो त, उठ्ने होइन?
कति छिटो आइछस् त छोरी, 2 घन्टा पनि भएको छैन। म त झपक्कै निदाइछु हेर्न, थाकेर आएको। ए
म पनि बुवा आएको भनेर छिटो छिटो गरेर आएको नि बुवा।
ए ल छोरी ल, तैँले त खाएर आइस् होला, अब नाति र मलाई त खाना बनाइदिन्छस् होला। छोरी त जान्नस् त?
बुवा म जानु मिल्दैन अहिले, अर्को साल आउँछु नि है।
ल अब कसरी भनौँ, मन त गाँठो परेको छ। तिजमा लिन आएको छोरीलाई। अब म जान्छु, टाढा पुग्नु छ, खाना खाइहाल्यो। हिजो रातभरि बाउछोरी त्यत्रो कुराकानी गरियो, मलाई त खुब खुसी लागेको छ, छोरीले सुख पाइछ। अब आमाले यो सबै देखा भए त खुसी हुन्थ्यो होला। म जान्छु छोरी। अब
हस् बुवा, यसो 2-4 दिन बसेको भए हुन्थ्यो बुवा, अब जाने भन्छिन्छ ठिकै छ। यहाँ अलिकति खर्च आमालाई चुरा पोते यसो धोती खटिया किन्नलाई,
के भने तैँले? म छोरीको ज्वाइँको पैसा खान्छु त? अहिलेसम्म त मेरो सबै ठिकै छ नि छोरी। आफ्नो छोरीको प्रगतिमा म कति खुसी छु। आमालाई मैले लाउन खान दिएकै छ नि। अब तैँले ल्याएको यसो त आउँदाखेरि खाने कोसेली भनेको छुट्टै हो छोरी। म पैसा लिन्न नि छोरी।
अनि आमालाई अलिकति छोरीले दिएको भनेपछि खुसी भइसिन्छ, लग्दैछ न बुवा।
होइन लान्न छोरी, बाबुआमाले त्यसरी छोरीको खान हुँदैन नि। छोरीलाई ज्वाइँलाई त सकेको दान दिने हो नि, त्यसरी खान हुँदैन। हाम्रो धर्म संस्कृतिले पनि खान मिल्दैन। तैँले ल्याएको भोलि पर्सि कोसेली खाउला नि लाठी। दसैँमा त आइहाल्छस् नि त, तिजमा नआए पनि। ज्वाइँ साहब आउनुभयो भने दसैँमा दुईजना आऊ है।
हस् बुवा, यसपालि दसैँमा आउँछु नि हामी है।
ल छोरी ल, हेर्न मैले इष्टकोट फुकालेर उता राखेको थिएँ छोरी। अब म जान्छु, कति गन्थन गर्नु, 2 दिन भइसक्यो। त उता वस्तु भाउ छ, आमालाई पनि दुःख छ, फेरि त्यो घोडाको बिरामी छ, ज्वरो पनि अलिअलि आएको छ। जा त छोरी, म सुतेको कोठामा त इस्टिकोट छ, लिएर आइज।
ए हस् बुवा। ओहो बुवाले पैसा लिन नि मान्छेन, घरमा कति खाँचो होला, यही पैसा राखिदिन्छु जानु नपाए पनि।
बुवा स्टार्ट भयो।
ए ल छोरी ल। सासु ससुरा पनि होइसिन्न रहेछ, ज्वाइँ पनि हुनुहुन्न, फेरि चोरी चकारी हुन्छ, हिँड्न पनि सक्दिनँ, मलाई गाह्रो हुन्छ भन्छेस्। अब म जान्छु छोरी।
हस् बुवा, अब आमालाई लिएर आइस है।
अब हेर्न टाढाको बाटो छ, आमाको पनि त्यो घोडा बिरामी छ, आउन सकी भने लिएर आउँला क्यारे, आउन सकिन भने दसैँमा छोरी आइहाल्छ। अब म आमालाई त्यही भनिदिन्छु, छोरी आएपछि पछि कुरा गरौँला भनिदिन्छु। हेर्न छोरी, मनले मानेकै छैन, त गइदिएको भए म कति खुसी हुन्थ्यो होला है, र आमा पनि कति खुसी हुन्थे। ल छोरी, अब मनलाई गाँठो पारेर भए पनि म बिदा हुन्छु। म गएँ है छोरी।
हस् बुवा।
ल छोरी ल, तिमी तल आउनु पर्दैन, तिमी राम्रोसँग बस, नातिको ख्याल गर, ज्वाइँ साहबलाई पनि बुवा आउनु भएको छ भनेर भनिदेऊ, सम्धि सम्धिन आइसकेपछि पनि बुवा आइसकेको थियो भनेर भनिदेऊ है छोरी।
ए हस् बुवा, हस्।
ल म लागेँ है त छोरी।
हस् बुवा।
ल।
के गर्नु, बुवा कति खुसी भएर छोरी जान्छ भनेर लिन आइसकेको थियो, आफू जानै पाएन। अब यो छोरी आइन भनेको कुरा सुनेपछि झन् आमा कति रुने हो। के गर्नु, जन्म दिने बाउआमा न हो, जानु पाइएन, यस्तै भयो।
बुढा पनि छोरी लिन गएको 2 दिन भइसक्यो, आउनुहुन्न। किन आउनु भन? ए साँच्चै छोरी भोलि मात्र जान्छु भनी होला, त्यही भएर पर्खेर बस्नुभयो होला। छोरी आइदिएदेखि कति खुसी हुन्थेँ म, कहिले देख्नु जस्तो भएछ।
ए बुढी, के भटभटाएर बसे?
हजुर आफै एक्लै पो आउनुभएछ त, किन निराश हुनुभयो? खै छोरी? ए छोरी त अब हिँड्न सक्दिनँ, बिस्तारै आउँदैछ हो, अगाडि लाएर लिएर आउनु पर्दैन, कहाँ पछि पछि छोडिदिनु भएको त? बुढा किन नबोल्नु भएको, के भयो? भन्नु न भन्नु, किन त्यसरी निराश बन्नु भएको?
खै के भन्नु बुढी, यो गरिबको झुपडी हुनु पनि केही रहेनछ। छोरी त कता हो कता ठुलो घरमा रहेछ, सहरको त्यति ठुलो घर, अनि धन सम्पत्ति कति हो कति हो। मैले धेरै कुरा गरेँ बुढी, म जान्न बुवा, यहाँ घर कुर्न पर्छ, यसपालि ज्वाइँ पनि हुनुहुन्न, तपाईँ जानुहोस् भने। के गर्नु बुढी, मैले कता कता उखान सुनेको थियो, गरिबको घरमा मात्र तेरो बास हुने भए, हे ईश्वर दया राखी अझ मलाई दुःख दे भनेको सुनेको थिएँ। खै अझ आफ्नै सन्तानले यसो गर्लान् भनी मैले सोचेको पनि थिइनँ।
किन आउँदिन भनी र त्यसले मानिन आउनलाई के भनी?
के भन्नु, धनी घरमा पुगेपछि त हामी जस्तो यस्तो झुपडीमा बस्नेको कसले याद गर्छ र? यो झुपडीमा बस्नेको याद गर्ने भनेको तँलाई मैले याद गर्ने हो, मलाई तैँले याद गर्ने हो। जबसम्म यो धरतीमा रहन्छ नि तबसम्म मेरो लागि त र तेरो लागि म मात्रै हो। बुवा आमाले छोडेर गइहाल्नु भयो। छोरीले कता हो कता सुख पाएको रहेछ, उसको धन सम्पत्तिको कुरा गरेर साध्यै छैन। किन आउनु भएको तपाईँ? नआएको भए हुन्थ्यो आमालाई एक्लै छोडेर भने। छोरी आमा बिरामी पनि छे, त्यति सन्चो पनि छैन, 2-3 वर्ष भयो त नआएको, यसपालि जसरी भयो नि हिँड्न भनेको, ज्वाइँ पनि हुनुहुन्न, म जान्न बुवा भनेर झर्के। के गर्नु बुढी, त्यो बेसाएर ल्याएको मानु कोखाइ कोखाइ गरेर छोरीलाई खुवाइयो, छोरालाई खुवाइयो, हुर्काएपछि आज दुइटैले छोडेर हिँडे। के गर्नु, झुपडी भए पनि तेरो र मेरो लागि महल हुँदो रहेछ। बाँचुन्जेल दुःख गर्नै पर्यो। मन नलागी नलागी आएको छु। त्यो भएको 3000 पैसा पनि जाँदैखेरि सकियो।
पिर नमान्नु बुढा, यसरी पिर मानेर हुन्छ त? अब के गर्नु त, हाम्रो भाग्यमै त्यस्तो रहेछ। अब छोरीले सुख पाए भनेर हामीलाई खुसी लागेको थियो, हामीले त सम्झेका सम्झै छौँ नि, के गर्नु, छोरीले बाबुआमाले दुःख पाए कि भनेर सम्झिन। सुख पाएपछि त धनी भएपछि सबैजनाले बिर्सिन्छन् भनेर भन्छन्। जुन मान्छेले आँखा नदेख्दाखेरि लौरो टेक्छन् नि बुढा, जब उनीहरूले आँखा देख्न थाल्छन् नि त्यो मान्छेले सबभन्दा पहिला लौरो छोड्छ, त्यही लौरोलाई फाल्छन् नि। त्यस्तै उसले सुख पाई आज हामीलाई सम्झिन बुढा, के गर्नु त, धनी भएपछि मन पनि फेरिँदो रहेछ क्यारे है। आमा बाउपट्टि माया ममता केही हुँदो रहेछ। हामीलाई केही दिन पर्ने थिएन नि, आएर मुख मात्र देखाइदिएर गएकी भएदेखि मलाई कति सन्तोक हुन्थ्यो बुढा। के गर्नु, सम्झेर रुनु बाहेक केही भएन अबदेखि।
पिर नगर बुढी, अघि मैले भनिसकेँ त, तेरो लागि म छु नि। अब यो संसारै यस्तै छ, गरिबीलाई र गरिबलाई कसैले हेर्दैन। जो मान्छे धनी छ, जो मान्छे हुने खाने छ, त्यसैको अघि पछि लाग्ने मात्रै हो। तेरो हाम्रो अघि पछि लाग्ने भनेको अब बुढेसकालमा काल हुन्छ। एक दिन टपक्क टिपेर लान्छ, त्यसपछि सबै सन्तानलाई हाइसुक्ख हुन्छ। त्यो छोरीले पनि सम्झिली, मेरो बाउलाई यसरी रित्तो हात फर्काएँ भनेर। बाउआमा नभएपछि त त्यसलाई कसले वास्ता गर्छ र? आज तर म छौँ, यति धेरै माया गर्छौँ, एउटा छोरी छै। के गर्नु बुढी?
के गर्नु त बुढा, मान्छे भएर जन्मेपछि अनेक थरी दुःख कष्ट भोग्न पर्दो रहेछ। साथ दिने पछिसम्म बाँचुन्जेल भनेको त त्यही छायाले मात्र हो बुढा। छायाले नि के भन्नु र, घाम लागेदेखि साथ दिन्छ, त्यो बादल लाएर ढाकेपछि त त्यो आफ्नो छाया त देखिन छोड्छ। छायाले सम्म त साथ दिँदैन भने छोराछोरीले खुट्टा लागे पछि अब हामीलाई सम्झेलान् माया गर्लान् भन्ने त सोच्नै नपर्ने रहेछ नि बुढा।
त्यस्तो होइन बुढी, सधैँ चिन्ता गरेर नि के गर्नु। अब हो तैँले भने जस्तो घाम लागे छायाले साथ दिन्छ, घाम नलागे त्यो छायाले पनि साथ दिँदैन। जिन्दगी भनेको यसरी चल्ने रहेछ, के गर्नु। ठिकै छ, 3-3 दिन भइसक्यो, वस्तुलाई घाँस पानी पनि गरिसी गरिनस्, खेतमा पानी लाउन जानुपर्ने अल्मलियो, दुई चार पैसा भएको पनि सकियो। जति दुःख गरे पनि केही नहुने रहेछ। के गर्नु, गरिब हुने जति दुःख केही रहेनछ।
होस्,
संसारमा जति बाबाआमा गरिब होलान्, सबै छोरीहरूले यस्तै गरेका होलान्। हेर त, छोरी गाउँमा पुगेकी थिए, हाम्रो त्यो छोरीको जस्तो सहरमा घर थियो भने नि फोन गरेको भरमा आउँथ्यो त्यो छोरी। आज उसले सुख पाएपछि देखिस् त मेरो छोरी मेरो छोरा भन्थिस् नि, मेरो भन्ने केही पनि छैन यो संसारमा, मेरो केही रहेनछ। अब यो मनलाई कति गाँठो पार्नु, म धेरै बोल्न पनि सक्दिनँ। ती खुट्टा दुखेको छ कि त्यो तल सदरमुकामदेखि हिँड्दै हिँड्दै आएँ। एकातिर छोरी नआएको पिर, अर्कोतिर तँलाई के जवाफ दिनु, बुढीले के भन्ने भनेर सोच्दै आएको थिएँ। बिचरा भाँडा माझ्दै रहेछस्। हेर त के छ, अनि तँलाई ज्वरो आएको अलिक कम भयो, टाउको दुखा छ कि छैन अहिले?
अहिले त अलिक कम भयो बुढा। छोरी आउने हर्षले नि होला गाईबस्तुको काम सबै सिद्धाएर भाँडा माझेर बस्छु, छोरी आउँछ भनेर खुसी भएर भाँडा माझेर बसेको थिएँ। अब छोरी आइन। होस् बुढा, अब कुरा नगरौँ, हिँड्नु जाउँ भित्र।
ल ल, धेरै चिन्ता नगर, छोराछोरी भनेको एक दिन आउलान् नि। जब बाबुआमा यो घरमा मरे भन्ने खबर पाउँछन् त्यो दिन छोरा पनि आउँछ, छोरी पनि आउँछ। के गर्नु, आज यस सेतै फुलेको कपाल यसरी रुनुपर्ने दिन आयो।
नरुनु बुढा, त्यसरी नरुनु क्या।
यो मनलाई धेरै गाँठो पारेको छु। विदेशमा हुने त आएन नआएन, स्वदेशमा हुने छोरी पनि यसरी एउटा चाड मनाउला भनेर लिन गएको, कुखुरा बेची बेची तेरो पैसा सकेर गए। आज के जवाब नदिकन आइन। ठिकै छ बुढी, मलाई साह्रै गाह्रो भएको छ, एक घन्टा जति भित्र गएर सुत्छु।
त्यस्तो पिर नमान्नु, तपाईँले नि यसो गर्नुभयो भने म चाहिँ कसरी मन बुझाउनु।